यो कार्यक्रम बहुत महत्त्वपूर्ण कार्यक्रम हो। खसिया आखर कोषको नाम पनि मलाई बडो अनौठो लाग्यो, किनभने यो आखर भन्ने शब्द सुन्दाखेरि हामीहरू चाहिँ, म चाहिँ तराईको मान्छे हुँ, त्यहाँ चाहिँ आखर भन्दाखेरि हामीले ढाई आखर प्रेमका पढेसो पण्डित होइ भन्ने एउटा चाहिँ त्यो लाइन मलाई चाहिँ सम्झना भयो। यो आखरको त्यता पनि केही सान्दर्भिकता होला, त्यो मलाई थाहा भएन। तर यो खस भाषाको सम्बन्धमा केही कुरा मलाई भन्न मन लाग्यो। सायद खस भाषा नै नेपाली भाषाको आरम्भिक स्रोत हो। 2036 सालतिर म चाहिँ नि केबरमा काम गर्थेँ सम्पादकको रूपमा, र म त्यहाँ जुम्लातिर गएको थिएँ। त्यहाँ करिब करिब 2-3 महिना जति मैले चाहिँ यो त्यहाँको संस्कृतिको विषयमा केही अध्ययन गर्ने प्रयास गरेको थिएँ। यही सिलसिलामा सायद त्यो खस भाषाको त्यो स्थल हुनुपर्छ, मुख्य स्थल। त्यहाँ मलाई अलिकति सम्झना छ, म पाण्डव गुफासम्म पुगेको थिएँ।
नकल लेखेर कहाँ गर्नुभयो? नकल लेखेर गर्नु
त्यस बेला पाण्डव गुफा पञ्चायत भन्थ्यो। र त्यहाँ म घर घरमा मानिसहरूसँग भेटेर त्यहाँका चाहिँ बोलिने शब्दहरू र त्यहाँका चाहिँ आह्वानहरू, त्यहाँको संस्कृतिसँग सम्बन्धित विषयहरूमा चासो राखेर मैले केही सङ्कलन गरेको थिएँ।
राम्रो छ
त्यो सङ्कलन लिएर आएर मैले यहाँ प्रस्तुत गर्दाखेरि त्यसको अङ्ग्रेजीमा अनुवाद पनि भएको थियो। त्यो अङ्ग्रेजीमा अनुवाद भएर सायद अब त्यो क्यानेडियन थियो एकजना मिस्टर एलपी एब्डेल भन्ने मुख्य, उनले त्यो यत्रो मोटो किताब मलाई देखाएका थिए। त्यहाँ हेर्दा मेरो नाम कतै थिएन, बडा मजा लाग्यो। सारा मेहनत मैले गरेको थिएँ, तर त्यसको नाम छैन। खैर त्यो यो सन्दर्भमा मैले उल्लेख गरेँ। मुख्यतः कुरा के थियो भने मलाई खुसी के लागेको छ भने त्यस बखत मैले चाहिँ खस भाषाको जुन मुख्य स्थल छ त्यहाँसम्म जाने चाहिँ सौभाग्य प्राप्त गरेँ र मेरो अनुभवमा केही अलिकता चाहिँ वृद्धि हुन गयो।
हजुर। ए दुईजना
त्यसपछि त हाम्रो मित्र मधुसूदनजीले मलाई त कहाँ कहाँ लाडासम्म कता कता पुऱ्याउनु भयो, त्यो पनि एउटा रमाइलो प्रसङ्ग छ। अब यो खस भाषाको विषयमा चाहिँ जुन
केमा? अँ,
महत्त्वपूर्ण चाहिँ जुन कार्य भयो त्यसको लागि म चाहिँ सबभन्दा बधाई दिन चाहन्छु सबै मित्रहरूलाई।
सामान अलिकति किन्नु छ, त्यो गरेर अनि
यस्तो महत्त्वपूर्ण कार्यक्रम भयो र खास गरेर मुख्य बधाई त चाहिँ मैले दिनुपर्ने हो यो हाम्रो रामानन्द आचार्यजीलाई, किनभने उहाँ अहिले भर्खर थाहा भयो निकै ठुलो विद्वान हुनुहुँदो रहेछ नेपाली भाषा पढाउने त्यस क्षेत्रमा, र कति वर्ष लगाएर उहाँको परिश्रमले यो चाहिँ फलीभूत हुन गएको छ। यो बहुत महत्त्वपूर्ण छ। अब यो कोष सम्बन्धी चाहिँ यो प्राविधिक कुराको त्यति मलाई ज्ञान छैन, त्यसैले लामो चाहिँ यो भाषण अथवा प्रवचन त्यो म दिन चाहिँ समर्थ छैन।
पछाडि
अब यहाँ त म 101 व्यक्तिहरू देखिरहेको छु, हाम्रो माधव सर हुनुहुन्छ, उहाँले बोल्नुहुन्छ। तर दुःखको कुरा के छ भने मेरो स्वास्थ्य अनुकूल नभएकोले मैले यहाँबाट चाहिँ शीघ्र जानुपर्ने हुन्छ। मैले त मेरो मित्र अमर साथीलाई देखेँ, बडो खुसी लाग्यो। उहाँ चाहिँ हाम्रो आखिरकार मित्र। अब यो अब भनौँ न, अब अहिले मैले चाहिँ केही भन्न खोज्दाखेरि मैले भन्न सक्ने स्थिति छैन, किनभने मेरो केही दिनदेखि नै मेरो निद्रामा गोलमाल भएको छ। निद्रामा गोलमाल भएकोले मलाई चाहिँ अलिकता
दिनु नि त अर्को
टाउकोमा नै एउटा शून्यताको जस्तो चाहिँ स्थिति भएकोले मैले चाहिँ यहाँबाट तपाईँहरूसँग क्षमा माग्दै यहाँ जानुपर्ने स्थिति छ। यद्यपि मैले यसरी बिचमा छोडेर जान शोभनीय कुरा त होइन, तर यो परिस्थिति यस्तै आइपऱ्यो। त्यसैले म चाहिँ हाम्रो सभाध्यक्षज्यूसँग चाहिँ यसको अनुमति माग्छु कि चाहिँ मलाई चाहिँ कृपया यहाँबाट बिदा गर्नुहोस्, किनभने अहिले म केही योभन्दा बढी बोल्ने सक्ने स्थितिमा छैन।
अगाडि बढाउनै नलेख्ने भए।
धन्यवाद।